ल दर्शक त्यसरी चाहिँ पाइपलाई यहाँ जोड्ने कामहरू धमाधम भइरहेछ। दर्शक यति बेला चाहिँ टुचन टोली यहाँ
त्यो सिङ्गलले खान्छ कि डबल गर्ने?
होटल।
यो अध्यक्ष खास यो के को लागि बोक्नु भएको?
यो चाहिँ हामी बेलुका यो ढाड साड दुख्यो भने मालिस गर्ने ठाउँ।
यो मालिस गर्ने ठाउँ। आज भनेपछि नाइट क्याम्पिङ पनि हुन्छ तपाईँहरूको।
नाइट क्याम्प यहीँ हुन्छ आज।
अनि तपाईँ बस्नुभएको यो कुर्सी जस्तो छ।
यो चाहिँ कुर्सी हो, कुर्सी।
सम्पूर्णमा नमस्कार। अहिले यति बेला चाहिँ फेरि आज डे 2।
लु यहाँ मेसिन।
ल यतिखेर चाहिँ हामी फेरि पनि यहाँनिर धरान 4 खैरेनीवासीको लागि पानी खुवाउनको लागि हामी चाहिँ फेरि यहाँ लागिसकेका छौँ। उहाँहरू चाहिँ टुचन टोली हुनुहुन्छ, उहाँहरू यसरी टुचन बोकेर जाँदै हुनुहुन्छ। उहाँले टुचनको तारहरू बोकेर गइराख्नु भएका छन् सबैजना। अहिले आज पनि डे 2मा पनि धरान 4का जनप्रतिनिधिहरू दुवैजना खटिराख्नुभएका छन् यहाँ। र आज अहिले यसरी पाइपहरू झारिसकेका छौँ। ल अहिले हामी सबैजना यहाँ आइसकेका छौँ र म पनि साथमा। आज यो मैले डे बाई डेको अपडेट म तपाईँलाई गराउनेछु। सम्भवतः हामी टाढो ठाउँमा छु। दर्शकबिन, आज खैरेनीटार खानेपानीको आज डे 2। आज डे 2को लागि यसरी श्रमदाताहरू र खैरेनीटारवासीहरू यसरी चाहिँ हिँडिराख्नु भएका छन्।
कोही इच्छुक जङ्गलमा बस्नु मन छ भने सेकुवाहरू लिएर आउनु भनौँ न।
यहाँनिर यो चाहिँ पाइप जोड्ने मेसिनहरू छ यहाँ, त्यसलाई टुचन टोलीहरू हुनुहुन्छ उहाँहरू। र यति बेला चाहिँ यो टुचन तान्नको लागि यो तारहरू र यहाँ हाफ सिलिन्डर यो चाहिँ ग्यासहरू पनि छ। सन्देशमा त्यो देखाइदिन तपाईँलाई मैले अनुरोध गरेँ। ल यसरी चाहिँ ग्याससहित उहाँहरू चाहिँ हिँडिराख्नु भएका छन् र धरान 4का जनप्रतिनिधि अध्यक्ष पनि हुनुहुन्छ।
यता लज होटल।
यो अध्यक्ष खास यो के को लागि बोक्नु भएको?
यो चाहिँ हामी बेलुका यो ढाड साड दुख्यो भने मालिस गर्ने ठाउँ।
यो मालिस गर्ने ठाउँ। आज भनेपछि नाइट क्याम्पिङ पनि हुन्छ तपाईँहरूको।
नाइट क्याम्प यहीँ हुन्छ आज।
अनि तपाईँ बस्नुभएको यो कुर्सी जस्तो छ।
यो चाहिँ कुर्सी हो, कुर्सी।
होइन, तपाईँ आज तपाईँको पोजिसन त झोलासोला ब्यागस्याग ट्रेकिङ हिँडे जस्तो गरेर हिँड्नु भएको छ।
अब राति जाडोले मरिन्छ होला।
भनेपछि पानी आज बस्दै लाँदै हुनुहुन्छ।
बस्दै लाने आज। हाम्रो मेयर साहब कति सुत्छन् जङ्गलमा, हामी पनि सुतौँ न।
भनेपछि मेयर साहब चाहिँ त्यो कोकाको पाइप काट्दाखेरि डढेलो लाउँदा जङ्गलमा सुत्नुभयो, आज तपाईँ चाहिँ पानी लाँदाखेरि सुत्नुहुन्छ।
सुत्नुभयो, म चाहिँ लाँदै गर्दाखेरि सुत्ने।
आज डे 2।
ल
आजबाट सबैजना यसरी हिँडिराख्नु भएका छन्। र यता चाहिँ टियालो अध्यक्षजी हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार।
अहिले तपाईँ टियालो अध्यक्ष पनि हुनुहुन्छ, यहाँ फेरि वडा अध्यक्ष जनप्रतिनिधि पनि हुनुहुन्छ। तपाईँहरू यसरी आफ्नो टोलको लागि यसरी खानेपानी लगिराख्दाखेरि यो कस्तो लागिरहेछ तपाईँले यति टाढाबाट पानी लाँदै गर्दाखेरि चाहिँ?
अब कस्तो लाग्छ हामीलाई त अब ठिकै लाग्छ नि हैन। अब हेर्ने मान्छेलाई चाहिँ कस्तो लाग्छ होला क्या, यो भिडियो हेर्ने मान्छेलाई चाहिँ?
यो त कोका जस्तै, कोका भन्दा पनि डेन्जर डेन्जर भिरहरू छ, त्यहाँबाट तपाईँले यसरी रिक्स उठाएर लाँदै हुनुहुन्छ यो कोकाकै सिस्टमले।
हजुर,
यो लगभग कहिलेसम्ममा चाहिँ लगिसक्ने तपाईँहरूको योजना छ, टार्गेट छ?
त यति नै त भन्नु मिल्दैन, अब गर्दै लैजाउँ कहिलेसम्ममा सकिन्छ, लाग्ला 10-15 दिन 20 दिन।
हो, हस्, धन्यवाद दाजु। र यति बेला चाहिँ टियालो अध्यक्षहरू लगायत जनप्रतिनिधिहरू पनि हुनुहुन्थ्यो र उहाँहरू सबैजना यसरी चाहिँ यहाँ स्थानीयहरू पनि हुन्छ। ल कराईसहित त्यतिखेला चाहिँ भाँडा ल यसरी तार सार पनि सबैजना यसरी चाहिँ लाग्नु भएको छ।
कराई तार पनि देखाउन, तार
र यो चाहिँ खानेपानी पाइपको लागि ल यसरी।
आउनु।
ल दर्शक पनि हेर्नुहोस् त अध्यक्षज्यूलाई, जनप्रतिनिधि भनेको यतिको हुनुपर्छ, जनतासँग जनताको भावनालाई बुझ्ने र जनताको भावनासँग खेलवाड गर्ने भन्दा पनि जनताको भावनासँग बुझ्ने जनप्रतिनिधि हुनुहुन्छ। र यसरी चाहिँ उहाँहरू टियालो अध्यक्ष पनि साथमै हुनुहुन्छ। उहाँहरू पनि आफ्नो टोलको लागि यसरी मेहनत गरेर खटिरहनु भएको छ अरे सबैजना लागिराख्नु भएका छन्। र म पनि यो भिडमा यो अप्ठ्यारो ठाउँमा मैले सकेसम्मको यो राम्रो कामलाई देखाउनुपर्छ भन्ने हिसाबले म यतिखेर आइसकेका छु। दर्शकबिन, तपाईँहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुन म अनुरोध गर्दछु। ल दर्शक, त्यसरी चाहिँ पाइपलाई यहाँ जोड्ने कामहरू धमाधम भइरहेछ। दर्शक, यति बेला चाहिँ टुचन टोली यहाँ नवीन श्रेष्ठले यति बेला चाहिँ यहाँनिर यसलाई सेट गर्दै हुनुहुन्छ।
त्यो सिङ्गलले खान्छ कि डबल गर्ने? यो पाइपै बाङ्गो
यसलाई कसरी जोड्ने, कसरी सेट गर्ने भनेर यहाँ वडा सदस्यहरू पनि हुनुहुन्छ, वडा अध्यक्षहरू पनि हुनुहुन्छ यहाँनिर।
बाङ्गो भयो कि हो पाइपै?
ल दर्शक, यहाँ यसरी चाहिँ ग्यासबाट
यतापट्टि चाहिँ तान्नु,
तताएर हिटिङ प्लेटलाई यसरी यहाँबाट
तान्नु त तपाईँतिर, उता चाहिँ तान्नु, उता तान्नु न, तपाईँतिर तान्नु न, यता होइन, यता हो, यता पाइप त तान्नु नि बाहिर अझै एकछिन पक्नु पक्नु।
ल ल यहाँनिर टुचन टोलीहरू फेरि टुचन तान्नको लागि यसरी चाहिँ खटिराख्नु भएका छन्। यहाँ चाहिँ यसरी चाहिँ लानुपर्ने हुन्छ भिराल ठाउँमा। ल ल
अनि कहाँ यो भिरमा यो तान्दै तान्नुपर्ने रहेछ नि यो।
दर्शकवृन्द, यति बेला चाहिँ अहिले यहाँनिर टुचन टोलीहरू यति बेला चाहिँ सतीघाटकै थोरै माथिपट्टि यसरी चाहिँ अहिले यो पाइपलाई खानेपानीका पाइपहरूलाई चाहिँ यहाँ टुचन लगाएर यसलाई उहाँहरूले तन्काउनको लागि र अहिले यो पाइपलाई सेफ गर्नको लागि, सेफ्टीको लागि यति बेला चाहिँ धरान चारका अध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरू यति बेला चाहिँ यहाँनिर र स्थानीयहरूसँग उहाँहरू यसरी चाहिँ यहाँ खटिराख्नु भएका छन्। यो टुचन लगाएर यो पाइपलाई चाहिँ पारी लानको लागि, जहाँ चाहिँ त्यो भोलि पर्सि खोला नालाले नबगाओस् भन्ने हिसाबले, कुनै पनि अवरोध नहोस् भन्ने हिसाबले यति बेला चाहिँ उहाँहरू यसलाई चाहिँ पक्का तरिकाले खोलाले नभेटोस् भनेर यसलाई हाइड गर्नको लागि यति बेला चाहिँ उहाँहरू टुचनको लागि यहाँ पूर्व तयारीमा हुनुहुन्छ र स्थानीयहरू पनि हुनुहुन्छ, जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। उहाँहरू यसको लागि यहाँनिर यसरी तारहरू काटिराख्नु भएको छ। दाजु नमस्कार, यो खास के को लागि तार काट्दै हुनुहुन्छ?
नमस्कार। यो हामीले पाइप बाँध्नको लागि हो।
पाइप बन्नको लागि।
हजुर,
तपाईँहरू यो के टुचन लगाएर तारलाई पाइपलाई तन्काउन आँट्नु भएको?
तन्काउन आँटेको हो।
तपाईँहरू चारबाटै आउनुभएको हो कि?
हजुर हो, धरान चारवासी नै हो।
तपाईँहरू चारबाटै हो? धरान चारवासी।
धरान चार खैरेनटारबाट हो।
तपाईँले यस्तो पहिला नि गर्नुभएको थियो?
पहिला गरिएको थिएन, अहिले फर्स्ट टाइम
पहिला गरेको थिएन, फर्स्ट टाइम गर्दै हुनुहुन्छ। आफ्नै गाउँको लागि यसरी गर्नु पाउँदा त्यो पनि आफ्नै जनप्रतिनिधिसँग कतिको खुसी हुनुहुन्छ?
आफ्नै गाउँको लागि, आफ्नै गाउँको लागि, आफ्नै जनप्रतिनिधि। एकदम खुसी, एकदम
जनप्रतिनिधि भनेको कस्तो हुनुपर्छ?
यस्तै हुनुपर्छ।
तपाईँहरूले चुनेर पठाउनु भएको जनप्रतिनिधि ठिक छ?
एकदम एकदम राइट, Correct, right.
एकदम करेक्ट छ। ल दर्शक यति बेला चाहिँ उहाँहरू स्थानीय हुनुहुन्छ, धरान चारवासीका स्थानीयहरू पनि हुनुहुन्छ र उहाँहरू चाहिँ अहिले यो टुचन तान्नको लागि पूर्व तयारीमा हुनुहुन्छ र उहाँहरू जनप्रतिनिधिसँग यसरी सँगै काम गर्नु पाउँदाखेरि एकदमै खुसी पनि हुनुहुन्छ। ल दर्शकवृन्द, देख्न सक्नुहुन्छ यसरी चाहिँ उहाँहरूले यो तारलाई तन्काइराख्नु भएका छन् र अहिले यो सतीघाटकै मास्लोपट्टि थोरै माथि, सतीघाटै भन्दा पनि फरक पर्दैन र मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर डबल तारहरू यसरी चाहिँ तन्काइराख्नु भएको छ। यो चाहिँ टुचन है, यो चाहिँ यहाँ चाहिँ खोलाले भोलि पर्सि यसलाई नभेटोस् भन्ने हिसाबले चाहिँ उहाँहरूले यसलाई यो तन्काइराख्नु भएका छन् र यसमा चाहिँ अब यो पाइप बाँधिन्छ। यो जुन तपाईँले देख्नुभयो यो कालो पाइप, यो पाइप चाहिँ यो टुचनमा यो तारमा बाँधिन्छ। यहाँ डबल गरिएको छ, किन भन्दाखेरि यहाँको डिस्टेन्स निकै अलिकति लामो भएको कारणले गर्दाखेरि यसलाई डबल गरिएको छ र यहाँनिर यसरी यो तन्काइसके पछाडि यसमा यो पाइपलाई बाँधिन्छ। बाँधिसके पछाडि यो पाइपलाई तन्काइन्छ। तन्काइसके पछाडि जसरी यो माथि यो चाहिँ अरूले लानुभएको हो, धेरैजना धेरै ठाउँको गाउँमा यो यहाँको पानीहरू लगिएछ र यहाँको पानी एकदमै मिठो पनि छ, यहाँको पानी एकदमै मिठो पनि छ। मैले पनि बारम्बार रिपोर्टिङ आउने क्रममा मैले यहाँका पानीहरू पनि खाइरहेका छु र हामी उहाँहरूसँग पनि कुरा गर्नेछौँ। निकै लामो छ यो वारिपारी गर्नको लागि। मैले खोलाबाट तपाईँहरूलाई यसरी मैले पनि यो भिर अझै आउन बाँकी छ त्यो भिरालो ठाउँहरू र पनि म देखाउनेछु। उहाँहरूले यसरी दुई दुईवटा लगिराख्नु भएका छन्। यसरी टुचन टोलीहरूले उहाँहरूले अहिले यहाँ सबै व्यवस्था गरेर यहाँका यी ल ल यसरी चाहिँ यो तारहरू यहाँ राख्नुभएका छन् र यहाँ एउटा खोलाको बिचमा एउटा रुख छ, यो रुख छ, यो आज यो रुखले गर्दाखेरि यहाँनिर उहाँहरूलाई टुचन अड्काउन निकै गाह्रो छ। र एकजना यहाँ धरान चारका जेनजी मित्र हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ, उहाँले चाहिँ अहिले हर्क साम्पाङ रेभोल्युसन टिमका यो एउटा हर्क साम्पाङ रेभोल्युसन टिम भन्ने एउटा टी सर्ट लगाएर यसरी यहाँनिर रुख चढेर यहाँनिर खटिराख्नुभएका छन्, जो चाहिँ आफ्नो टोलको लागि खट्नुपर्छ भन्ने एउटा युवामा हुनुपर्ने एउटा जोस छ, जागर छ। यसरी चाहिँ रुखमा पसेर आफ्नो ज्यानलाई जोखिम बनाएर आफ्नै रिक्समा यसरी काम गरिराख्नु भएका छन् र यसरी जुत्तैसँग बसिरहनु भएका छन् उहाँहरू। र उहाँहरूले खुट्टामा नरिवलको डोरी बाँधेर ल देख्न सक्नुहुन्छ दर्शकबिन है। ल उहाँले चाहिँ यसरी चाहिँ खटिराख्नु भएको छ नि जुत्तासहित। उहाँ चाहिँ एउटा बाँदरे शैलीमा भन्दा अलिकति अनौठो लाग्न सक्छ, बाँदर मतलब I mean भन्न खोजेको बाँदर जस्तै उहाँहरू यसरी खटिराख्नु भएका छन् यहाँनिर। ल ल दर्शकबिन, यति बेला चाहिँ फेरि पनि उहाँहरूले यो टुचनलाई यसरी तान्दै हुनुहुन्छ, यो पाइपलाई यहाँ माथि यसरी तानिराख्नु भएको छ सबैजनाले।
देख्न सक्नुहुन्छ दर्शकबिन, वडा अध्यक्षज्यू पनि यतिखेर आफै लागिराख्नु भएको छ झारी झारीमा। ल दर्शकबिन, यसरी चाहिँ यहाँनिर लहै लहै भन्दै यतिखेर वडा अध्यक्षज्यू पनि यतिखेर सबैजना लागि परिरहनु भएको छ यहाँनिर। ल दर्शकबिन, यो चाहिँ उहाँहरूले यसरी चाहिँ टुचन तानिराख्नु भएका छन् दर्शकबिन। यो चाहिँ यसरी पारीबाट यसरी चाहिँ ल्याउँदै हुनुहुन्छ। ल यसरी चाहिँ उहाँहरूले दर्शकबिन काट तानिराख्नुभएका छन्। ल यसरी चाहिँ उहाँहरूले वेट वेट गर्दै तान्दै हुनुहुन्छ। ल यहाँनिर यसरी चाहिँ उहाँहरूले तानिसक्नुभएका छन्। हेर्दा हेर्दै टुटन माथि उठिसकेका छन् दर्शकबिन। यो खोलामा यसले भेट्छ भनेर चाहिँ उहाँहरूले यसरी तानिराख्नुभएका छन्। ल यसरी यसलाई टुचनमा पाइप बाँधेर उहाँहरूले यसरी तानिराख्नुभएका छन् सबैजनाले। दर्शकबिन देख्न सक्नुहुन्छ। ल दर्शकबिन, यही हो सामग्री। यो चाहिँ उहाँहरूले पाइपलाई जोडान गर्ने एउटा मिसिन हो। यो सिलिन्डरबाट उहाँहरूले यसलाई तताएर देख्न सक्नुहुन्छ। यो चाहिँ हिटिङ प्लेट हो। यो हिटिङ प्लेट चाहिँ यो ग्यासमा यसरी तताइसके पछाडि र पाइपमा जोडिन्छ। यो पाइपलाई चाहिँ जोड्नको लागि नहल्लियोस् भन्न लागि सजिलोको लागि यो मेसिन हो। र यसरी चाहिँ उहाँहरूले यहाँनिर टुचनहरू यसरी तानिराख्नु भएका छन्। यो टुचनलाई यसरी बाँधिराख्नु भएको छ सबैजनाले। यो ढुङ्गोलाई मोडेर उहाँले यसरी चाहिँ दर्शकबिन देख्न सक्नुहुन्छ। हर्क साम्पाङ रेभोल्युसन टिम, विचार र औजार, चेतना र पसिनाको क्रान्ति भन्ने उहाँहरूले म श्रमदाता भन्ने ड्रेस लगाएर उहाँले श्रमदान गरिराख्नु भएका छन्।
होइन,
ल यसरी चाहिँ यहाँनिर यो टुचन, यो चाहिँ टुचन तान्ने मेसिन हो। यो उहाँहरूले यो यसमा चाहिँ यसरी लक गरिसके पछाडि यसलाई मेसिनले स्याट्ट पारेर तान्नुहुन्छ उहाँहरूले। ल यसरी चाहिँ उहाँहरू तानिराख्नुभएका छन् दर्शकबिन। यो ढुङ्गोमा चाहिँ रुखोमा भन्दा पनि सहजता होस् भन्ने हिसाबले यति बेला चाहिँ यो ढुङ्गोमा यसरी बाँधेर उहाँले टुचनलाई तान्दै हुनुहुन्छ। र यति बेला चाहिँ वडा अध्यक्ष मात्रै नभएर टियालोका अध्यक्षज्यू पनि यतिखेर आफै यसरी लागि परिरहनु भएका छन्। यहाँनिर आफ्नो जनतालाई, आफ्नो वडावासीलाई, टोलवासीलाई पानी खुवाउनुको लागि सबैजना यसरी लागि परिरहनु भएको छ दर्शकबिन। र यहाँनिर यो ढुङ्गामा यसरी यो पाइपलाई चाहिँ नजाओस् र टुचनलाई अड्काउनुको लागि सहजताको लागि यो ढुङ्गामा यसरी तारलाई ब्यान्ड गरेर यसरी चाहिँ उहाँहरूले यसलाई चाहिँ एडजस्ट गर्नुभएको छ। ल दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ पाइप चाहिँ यसरी लगिएका छन् यस्तो जङ्गल घारी झोर घारी घारी। आज म तपाईँहरूलाई केही पाइप लगेको क्षेत्रसम्म तपाईँहरूलाई म देखाउनेछु जङ्गल जङ्गलतर्फ। र यसरी चाहिँ उहाँहरूले पानीको पाइपलाई लगिराख्नुभएका छन्। यो 6 केजी प्रेसर यो चाहिँ पाइप हो, 6 केजी प्रेसर फोर्सको लागि। र यसरी यो चाहिँ 63 mm को निकै ठुलो छ पाइप, त्यस्तो साह्रो हेभी त होइन। ल यहाँ यस्तो ठाउँमा यसरी चाहिँ लग्नुभएका छन् दर्शकबिन। बाटो पनि के अप्ठ्यारो छ। ल यहाँनिर चाहिँ जोड्ती गर्न बाँकी रहेका छन्। यो यहाँ जोड्न बाँकी छ उहाँहरू जोड्नको लागि। आज लगभग लगभग भ्याउनुहुन्न होला। यसरी चाहिँ यो पाइपहरू लगिएका छन्। सम्पूर्णलाई मैले आजको भिडियो मार्फत धेरै जानकारी तपाईँलाई गराइसकेको छु। तपाईँहरूलाई आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, यदि तपाईँलाई मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा राख्न नभुल्नुहोला भन्दै म आजको यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।